अहिले 25 खरब नाग्या छ हाम्रो सार्वजनिक ऋण। त्यो ऋण ल्याएर कहाँ जान्छ? ऋण के का लागि ल्याएको? आफ्नो ठाउँमा विकास गर्नलाई ल्याएको हो नि त। अब विकास पनि नहुने, रोजगारी पनि सिर्जना नहुने। अहिले गएर एकछिन सेन्सस हेर्नुहोस् त पल्टाएर, हरेक वर्ष 1.5 लाख भन्दा बढी युवाहरू विदेश जाने सङ्ख्या बढ्दै गइराखेको छ। ऋण चाहिँ हरेक वर्ष 4 खर्बका दरले बढ्दै गइराखेको छ, 3-4 खर्बले। अनि आएको ऋण यहाँ यदि विकास निर्माण कहीँ भइदिया भए, उद्योग कल कारखाना खोल्दा भइदिया भए, त्यो ऋण त युवाहरूलाई व्यवसायमा लाग्न हुन्थ्यो र मान्छे विदेश जानु पर्दैन थियो, त्यहीँ रोकिन्थ्यो नि त। ऋण बढे पनि विदेश जानेको सङ्ख्या घटेको भइदिया भए के भन्न सकिन्थ्यो भने ऋण ल्याएर कहीँ न कहीँ विकासका क्षेत्रमा लगाए, त्यसले रोजगारी सिर्जना गर्यो, मान्छे विदेश जान पाएनन् भन्ने हुन्थ्यो। यहाँ त ऋण ल्याउने लुट्ने, बस यति हो। विश्वका धेरै देशका इतिहास हेर्नुहोस्, सोमालियाको इतिहास हेर्नुहोस्, इथोपियाको इतिहास हेर्नुहोस्, यस्तै यस्तै भएको थियो त्यहाँ पनि। अफगानको इतिहास हेर्नुहोस्, अहिले पाकिस्तानको इतिहास हेरे पनि हुन्छ। ऋण ल्याउँदाखेरि हालत के हुन्छ भन्ने कुरा हामीले कस्ता कस्ता बनाएका छौँ संरचना, एकछिन हेर्नु त। यो कसरी सिग्नेचर गर्नुहुन्छ कर्मचारीहरूले? भ्यू टावर बनाएर हिँडेको छ 4-4 अर्बको हिमालका डाँडामा, जहाँ हाम्रो अलरेडी प्राकृतिक भ्यू टावर छन् तिनीहरू। 4 अर्ब रुपियाँभन्दा बढी खर्च भएको छ भ्यू टावरको नाममा। त्यो 4 अर्ब रुपियाँ कुनै एक ठाउँको कालोपत्रे गर्ने हो भने त सडक त पुरै भन्छ नि त। त्यो बनाए भइदिए भए आज त्यहाँको जडीबुटी, त्यहाँको कृषि उत्पादन त्यो त बजारीकरण पाउँथ्यो नि। यस्तो किसिमले तपाईँको राज्यको दुरुपयोग भएको छ। हेर्नुहोस्, राज्यको स्रोतको टोटली दुरुपयोग भयो। त्यो भए हुनाले अर्थ समिति, यो हाम्रो विशेष समिति भए हुनाले यसबाट स्पष्ट निर्देशन दिनुपर्छ सभापतिज्यूले। क्लियरली के दिनुपर्छ भने जति बजेट छ त्यो बजेट क्षेत्र यदि अरू मापदण्ड पुग्दैन भने पनि, त्यो मापदण्ड पुग्दैनन् भने पनि के मापदण्डले दियो जहाँ कि जुम्लाको रारा जाने बाटो पिच गर्न नहुने, दमकमा पिच भएको बाटो त्यो काटेर फेरि पिच गर्नुपर्ने कुन मापदण्डले दियो?